बेथितिमाथि कडा नजर, इमान्दारका लागि गर्छौं कदर। विकृति विसङ्गति विरुद्ध निरन्तरको खबरदारी, न कसैको समर्थन न कसैको विरोध। जे हुन्छ त्यही लेख्छौँ, जे देख्छौँ त्यही देखाउँछौँ। नमस्कार, हिमशिखर टेलिभिजनको कार्यक्रम फरक दृष्टिको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, अघिल्ला दुई साताको फरक दृष्टिमा मैले केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा गरेका कामका बारेमा केही अंशहरू देखाएँ, चर्चा गरेँ, बुझाएँ, बुझाउन खोजेँ। देशमा केही भएन, छँदै छैन, खत्तमै भयो, बर्बादै भयो, यो देशमा बस्नु ठिक छैन भन्ने जस्ता भाष्यहरू जबरजस्ती सिर्जना गरिएको छ। अनि यही कुरा हाम्रो युवा पुस्ताको दिमागमा स्लो पोइजन जसरी छिराइएको छ। यो देशबाट हिजो पनि रोजगारीको खोजीमा नेपालीहरू विदेशिएकै हुन्, अहिले पनि विदेशिने क्रम रोकिएको त छैन, तर यो देशमा हुँदै नभएको र छँदै छैन भन्ने चाहिँ होइन। हिजो गोरखपुरको रेलबाट मुगलान जान्थे अरे, अहिले परिस्थिति फेरिएछ क्यारे। अहिले चाहिँ भिजिट भिसामा होस् या वर्किङ भिसामा भुइँ छोडेर उडिरहेका छन् हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरू पश्चिम दिशामा। दर्शक महानुभाव, फरक दृष्टिको उद्देश्य यो होइन कि प्रधानमन्त्री केपी शर्मा ओलीको बखान मात्रै गर्ने, केपी शर्मा ओलीको गुणगान मात्रै गाउने पनि हाम्रो उद्देश्य पटक्कै हुँदै होइन। फेरि यसो भन्दै गर्दा अनि के ओलीले गरेका कामका बारेमा मात्रै प्रशंसा गरेको त भन्दै प्रश्न गर्न सक्नुहुन्छ, प्रश्न आउन सक्छ। आज दुधको दुध पानीको पानी बनाइदिन्छु, कृपया फरक दृष्टिको आजको श्रृङ्खला पुरै हेर्नुहोला। दर्शक महानुभाव, केही भएको छैन, अब यी पुरानाहरूबाट केही पनि हुन सक्दैन भन्ने भाष्य निर्माण किन भयो र किन हुँदैछ मात्रै यसैको जवाफ दिइरहेको छु म फरक दृष्टिका श्रृङ्खलाहरूमा। हुँदै नभएको होइन है भन्ने सन्देश दिन खोज्दैछु म, भएका काम र गरेका कामका बारेमा देखाउन खोज्दैछु म। उही एउटा गीतको याद आयो, छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने हो। त्यही एउटा मानिस खोज्दै गर्दा केपी शर्मा ओलीले देखेका सपना, उहाँले आफू प्रधानमन्त्री हुँदा गरेका कामहरू देख्दा लाग्यो हो, मैले अघिको गीतले खोजे जस्तै त्यो मान्छे कतै केपी शर्मा ओली नै त होइन भनेर उहाँले गरेका कामहरूका बारेमा लामो समय अध्ययन गरेँ। खोज्दै जाँदा, पढ्दै जाँदा र हेर्दै जाँदा ओहो, कामै नभएको र मुलुक बर्बादै भएको त होइन रहेछ भन्ने निष्कर्षमा पुगेँ। म मात्रै होइन, तपाईँ स्वयंले पनि अध्ययन गर्नुहोस्, हेर्नुहोस् अनि मनमा गुन्नुहोस्। सन्दर्भ सामग्रीहरू तपाईँहरूले फेला पार्न सक्नु भएन भने कृपया कार्यक्रमको अन्त्यमा सम्पर्क सूत्र छाडेको हुन्छु, त्यहीँ सम्पर्क गर्नुहोस्, एक कपी तपाईँलाई सहजै उपलब्ध गराइदिन्छु। तर कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो सानो कुरालाई लिएर अनावश्यक टीका टिप्पणी गर्नु आकाशतिर फर्किएर थुक्नु जस्तै हो भन्ने चाहिँ बुझ्नुपर्छ। दर्शक महानुभाव, आजको फरक दृष्टिमा म झापातर्फ केन्द्रित हुँदैछु। झापाको दमकमा निर्मित दमक बिजनेस कम्प्लेक्सका बारेमा केही चर्चा गर्छु आज। तर त्यसभन्दा अघि आउनुहोस् एकछिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भक्कु गाली गरौँ। आजभन्दा केही वर्ष अघि फर्कनुहोस्, बुझ्नु भएन होला, आजभन्दा केही वर्ष अघि फर्कनुहोस्। दमकका विभिन्न स्थानमा तपाईँका घर अगाडिको बाटो, हिलाम्मे बाटो, त्यो सम्झिनुहोस्। त्यो बेला कालोपत्रे बाटो हेर्न महेन्द्र राजमार्ग पुगेको पनि एकपटक सम्झनुहोस्। अनि आज गाउँ गाउँमा ठुला बाटोहरू त्यो पनि कालोपत्रे भइसकेका छन्। आखिर यो किन गरेको भन्दै एकपटक गाली गरौँ केपी ओलीलाई। दमक गोलाटारबाट मधुमल्ला जाने पुल थिएन, दमकबाट इलामको चुलाचुली जाने पुल थिएन, त्यो बनिसक्यो। दमकबाट उर्लाबारी आमबाडी जाने पुल बनियो, दमक सेतुमारीबाट बालुबथान जाने पुल बनिसक्यो। आजभन्दा 5 वर्ष अगाडि दमकलाई जोड्ने जम्मा 2वटा मात्रै पक्की पुल रहेछन्। अहिले दमकलाई जोड्ने जम्मा 9वटा पक्की पुल सम्पन्न भइसकेका रहेछन्। लु फेरि एकपटक गाली गरौँ केपी ओलीलाई, किन यत्तिका योजना पारेर काम गरेको भनेर। ए साँच्ची, फेरि मन नपरेको मान्छे हिँडेको त बाटै गनाउँछ क्यारे। ती सडक र पुलहरू केपी ओलीले बनाएको हो र फुर्ती गर्छस् भन्नुहोला। हो नि, हिजो धरहरा त कालीगढले बनाएको भन्नेहरूको जमातका अगाडि म बबुरोले के भन्नु र खोइ, तिमी हाँस भो मै बसौँला रोइ। दर्शक महानुभाव, फेरि केपी ओलीलाई नै गाली गरौँ। आजभन्दा 5 वर्ष अगाडि दमक क्याम्पस, दमक अस्पताल, दमकका सामुदायिक विद्यालयहरूको अवस्था कस्तो थियो, अहिले कस्तो छ? आधारभूत स्वास्थ्य केन्द्रहरू हरेक वडा वडामा छन्। नागरिकता बनाउन वडा कार्यालयको सिफारिस आफ्नै घरको आँगनको कार्यालयबाट एकैछिनमा हुन्छ। हरेक वर्ष विपन्न नागरिकलाई हरेक वडाहरूमा करिब 200 जनालाई निशुल्क स्वास्थ्य बिमा गरिन्छ। हरेक वडाका विपन्न तथा दलित समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति दिइन्छ। कालोपत्रे सडक नभएको ठाउँमा स्तरीय ग्राभेलहरू भएका छन्। अनि किन केपी ओलीलाई गाली नगर्ने? गरौँ, गाली गरौँ, मजाले धक फुकाएर गाली गरौँ। अझ पूर्व पश्चिम एसियन राजमार्ग धमाधम बन्दैछ, केपी ओलीलाई गाली गरौँ। हुलाकी मार्ग करिब सम्पन्नताको चरणमा छ, केपी ओलीलाई नै गाली गरौँ। पूर्व पश्चिम मदन भण्डारी राजमार्ग धमाधम बन्दैछ। मध्य पहाडी पुष्पलाल मार्ग करिब निर्माण भइसक्यो। हाइड्रो पावरहरू, सुरुङ मार्गहरू, एयरपोर्टहरू धमाधम बने। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणमा ठुलो सफलता मिलेको समाचारहरू आइरहँदा ती केपी ओलीलाई किन गाली नगर्ने? आखिर सपना त उनैले देखेका थिए नि। गरौँ एकपटक फेरि धारे हात लगाएरै गाली गर्नुहोस्। दर्शक महानुभाव, यी त केही उदाहरण मात्रै दिएको हुँ। यस्ता दूरगामी विकासका आयोजनाहरू देशैभरि बन्दैछन्। नेपालका हरेक गाउँमा यसरी नै विकासको गति तीव्र रूपमा हुँदैछ। तर भ्रमको खेती गर्नेहरू केही नलागेपछि गालीको खेतीमा व्यस्त छन् आजभोलि। यस्ता गाली पनि उही युरिया हालुन्जेल मात्रै हो सप्रिने। भोलि युरिया हाल्न छाडेपछि लत्रक्कै पर्छ, फत्रक्कै पर्छ, यो पक्का हो, लेखेरै राख्नुहोस्। दर्शक महानुभाव, अब आजको विषयवस्तुतिर यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। आजको फरक दृष्टिमा म दमक बिजनेस कम्प्लेक्सको बारेमा चर्चा गर्छु। विभिन्न टीका टिप्पणीका बीच ठडिएको बिजनेस टावरको उपयोगिताबारे आजको फरक दृष्टिमा म फरक दृष्टि लगाएर फरक ढङ्गले कुरा गर्नेछु। यसका विषयमा छरिएका भ्रमहरू कति असत्य हुन् भन्ने विषयमा ऐना जस्तै छर्लङ्ग पार्दैछु अब यो रिपोर्टमा। दमक व्यापारिक कम्प्लेक्स आलोचना बढी तर बहुउपयोगी, ठडिएको भ्यू टावरको उपयोगिता के? दर्शकवृन्द, झापाको दमक नगरपालिका त्यसै पनि चर्चित नै छ। बहालवाला प्रधानमन्त्रीको गृहनगर भएका कारण पनि दमक देशभर परिचित छ। अझ प्रधानमन्त्री दमककै भएकाले यहाँ धेरै योजना र परियोजना पारिएको छ भनेर विगतमा आलोचना समेत नभएको होइन। हुन पनि हो, दमकमा धेरै नै योजनाहरू परेकै थिए, छन् र पर्ने क्रममै होलान् पनि। तिनै मध्येको एक हो दमक व्यापारिक कम्प्लेक्स। केही वर्ष यतादेखि दमकमा यति धेरै चर्चा केहीको भयो भने त्यो यही व्यापारिक कम्प्लेक्सकै भयो। केही वर्षदेखि निकै चर्चामा रहेको दमक व्यापारिक कम्प्लेक्स बन्छ भन्नेमा धेरैले शङ्का व्यक्त नगरेका भने होइनन्, तर अहिले यो निर्माण सम्पन्न भइसकेर पनि उद्घाटन नै भइसकेको छ। हुन त सञ्चालनको कार्यविधि निर्माणको क्रममा छ, तर अहिले नै यो बेकामै भयो भनेर कुप्रचार गर्न भने अझै पछि परेका छैनन् केही थान व्यक्तिहरू। शिलान्यास भए लगत्तै विभिन्न नाम र उपनामले चर्चा कमाएको दमक व्यापारिक कम्प्लेक्सको औपचारिक उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीको बाहुलीबाट 2081 साल मङ्सिर 23 गते आइतबार भएको थियो। उद्घाटन अघि र उद्घाटन पश्चात यसका विषयमा विभिन्न टीका टिप्पणी भइरहेकै छन्। यद्यपि यो संरचना झापाको दमकका लागि नभएर समयक्रममा परिचय बटुल्ने, कमाउने र जमाउने सार्वजनिक महत्त्वको विषयवस्तु हो भन्ने निष्कर्ष कसरी निकाल्न सकिन्छ त? आजको फरक दृष्टिमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। गिज्याउने, खिसीटिउरी गर्ने र परस्पर तेजोवध गर्न उद्धत रहनेले विषयवस्तुलाई जे जसरी उछाले पनि सकारात्मक सोच र सोच सञ्चार अभावमा क्षुद्र र खुद्रा तर्क गरिएका कारण जे जे कुरा सुने पनि यो दमक व्यापारिक कम्प्लेक्सलाई नजिकैबाट पढेपछि सङ्घीय सरकारको तर्फबाट कोशीवासीले उपहार स्वरूप पाएको अमूल्य सम्पदा हो भनिरहेका छन् प्रदेशवासीहरू। झापाको दमकका लागि नभएर समयक्रममा परिचय बटुल्ने, कमाउने र जमाउने सार्वजनिक महत्त्वको विषयवस्तु हो भन्ने निष्कर्ष यसरी निकाल्न सकिन्छ। 1. देशमै पहिलो पटक झापामा यो उचाइ र महत्त्वको संरचना बनेको छ। झापाको पुरानो र ऐतिहासिक सहर दमकले अत्याधुनिक स्वरूप बोकेको दीर्घ जीवन पर्यन्त रहने भव्य संरचना पाएको छ। 2. नेपाल बाहेक भारतको सिक्किम, बिहार, बङ्गाल सीमावर्ती क्षेत्र समेत आकर्षित रहन सक्ने यो संरचनाबाट सामाजिक समृद्धिको परिचयका अलावा आर्थिक पक्षको विकासमा टेवा हालेको छ। पर्यावरणीय महत्त्वका दृष्टिकोणले सन्तुलन कायम गर्ने भएको छ र प्राकृतिक सौन्दर्यले आकर्षित हाम्रो सांस्कृतिक छवि क्रमशः उठ्नेछ। 3. स्थानीय उत्पादनहरूको बिक्री हुने भएको छ। बजार नपाएर भौतारिएका स्थानीय उत्पादकहरू अब उत्साहित हुनेछन्। पर्यटकको आगमनले होटल, रेस्टुरेन्ट, यातायात सेवा लगायत क्षेत्रमा रोजगार सिर्जना हुने भएको छ। 4. व्यावसायिक टावरले दमक र उर्लाबारीलाई झलमल्ल बनाएको छ। आय आर्जनको स्रोत बढाएको छ। सयौं मानिसले रोजगार पाउने नै छन्।
स्थलगत पहिचान र परिचय कमाउनेछन्। के यो सामाजिक सञ्जालमा लेखिए झैँ कसैले लेखेको देखिए झैँ नकारात्मक अग्रसरता हो त? नकारात्मक निर्माणको प्रतीक हो त? 5, एउटा समय थियो टावर भन्ने बित्तिकै यसलाई हेर्न देशभित्र होइन देश बाहिर पनि मानिसको घुइँचो लाग्थ्यो। अहिले टावर मात्रै होइन, व्यावसायिक प्रयोजनका लागि अन्तर्राष्ट्रिय स्तरको यो संरचना बनेको छ। यसलाई हाम्रो चेतनाले किन ग्रहण गर्न सक्दैन? 6, काठमाडौँको धरहरा, भेडेटार र कन्यामको स्काइवाक जस्तै संरचना हो यो व्यावसायिक कम्प्लेक्स। यसमा बहुउपयोगिता पनि देखिन्छ। यसबाट स्काइवाक र बन्जी समेत गराउन सके पर्यटकीय महत्त्वका हिसाबले आकर्षणको केन्द्र बन्न सक्छ दमक। यसतर्फ मानिस किन सोच्दैन, बरु तेजोवधतर्फ उन्मादमा देखिन्छ। 7, सहर विकास अर्थात् सहरीकरणको प्रक्रियालाई पनि फराकिलो र फाँटिलो उपस्थितिमा यहीँबाट सञ्चालनमा ल्याउन सकियो भने राजस्व, कर लगायतका विषयमा हुने आम्दानी पारदर्शी हुन्छ र स्थानीय विकासमा टेवा पुग्छ। हिजो धरहरा पुनर्निर्माणको आलोचना गर्नेहरू अहिले यसबाट भइरहेको औसत लोभलाग्दो कमाइबाट मक्ख पर्ने गरेका छन्। यस्तै दमक बिजनेस कम्प्लेक्सको उद्घाटनका क्रममा 2081 साल मङ्सिर 23 गते आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि दमक वरपरका व्यापारिक गतिविधिलाई सहयोग पुर्याउने उद्देश्यले दमक बिजनेस कम्प्लेक्सको रूपमा यस भवनको परिकल्पना गरिएको थियो। यसभित्र व्यापारिक पसलहरू, कर्पोरेट अफिसहरू, सेमिनार हल, प्रदर्शनी कक्ष, विभिन्न स्थानीय जातिको संस्कृतिसँग सम्बन्धित सङ्ग्रहालय समेत रहने गरी सञ्चालनमा ल्याइनेछ। निकट भविष्यमा यस क्षेत्र वरपर व्यवस्थित बस्ती विकासको माध्यमबाट स्थानीय तथा बाह्य क्षेत्रको समग्र आर्थिक विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। दमक बजार, उर्लाबारी, मधुमल्ला लगायतका बजारहरूबाट सहज आवतजावत हुने गरी सडक सञ्जाल विकास गरिनेछ। आगामी दिनमा यस भवनको व्यापारिक उपयोग तथा सञ्चालनबाट यसको लागत असुली हुनका साथै दीर्घकालीन रूपमा यसले स्थानीय रोजगारी सिर्जना गर्नेछ। यो हेर्नुहोस्।
यो भवन बन्ने बित्तिकै जसरी जमिनको भाउ बढेको छ, ल्यान्ड पुलिङबाट नयाँ योजनाबद्ध सहर विकास हुने बित्तिकै यस ठाउँको मूल्य, मूल्य मात्रै होइन उपयोगिता, या यस ठाउँको विकास त्यो बेग्लै ढङ्गले अगाडि जान्छ। यहाँ रोजगारीका लागि चिन्ता गर्नै नपर्ने अवस्था हुन्छ। किन हामी त यहाँ बाटाका बाटा बनाउँछौँ, अरू काम नयाँ नयाँ कामहरू गर्छौँ, अनि विभिन्न कम्प्लेक्सहरू बनाउँछौँ, विभिन्न भवनहरू निर्माण गर्छौँ। त्यसका लागि यहाँ वरिपरिका थोरै मान्छेहरूको मात्रै होइन कि अन्तदेखि ल्याएर मानिसलाई काम दिनुपर्ने हुन्छ, अन्यत्रका मान्छेहरूले पनि काम पाउँछ।
सुदूर पूर्वको झापाको दमकमा जे भएको छ राम्रो भएको छ भन्दा के बिग्रन्छ? समुद्घाटित यो भव्य व्यावसायिक कम्प्लेक्स सञ्चालनमा अभूतपूर्व सफलता मिलोस्, शुभकामना। र दर्शक महानुभाव, गर्दा पनि धर छैन, नगर्दा पनि धर छैन। उही एउटा भनाइ छ नि, काम पाइनस बुहारी खैको नि के जाति भन्ने हो। ठ्याक्कै कामै नभएकाहरू हुन् विभिन्न भ्रमको खेती गर्नेहरू। आफ्नो घर अगाडि सबै कुरा भएकै छ, हुँदैछ, तर दिनभरि केही अराजक गतिविधि गर्नेहरू, अराजकता फैलाएर भ्रम छर्नेहरूको काम बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म केपी शर्मा ओलीलाई गाली गर्ने मात्रै छ, ओली विरुद्ध अफवाह फैलाउने मात्रै छ, नराम्रो कुराहरू मात्रै सामाजिक सञ्जालमा सेयर गर्ने गर्छन्। होइन, यति साह्रो ओलीफोबिया किन भएको होला? ताजुब लाग्ने कुरो, आश्चर्य लाग्ने कुरो अनि अचम्म लाग्ने कुरो चाहिँ यही हो। यस्ता तत्त्वहरूबाट होसियार हुनुपर्ने बेला आएको छ। अब हाम्रो समाजले नागरिकलाई सचेत गराउने अनि सुसूचित गराउने बेला भइसकेको छ। एउटा कुरा चाहिँ आज नछुटाउँ जस्तो लाग्यो। घरको झगडा जब आँगनमा छताछुल्ल हुन्छ नि, छिमेकी कत्तिन भद्र भलाद्मी हुँ झैँ गरेर हातमा कोर्रा लिएर आएर झगडा मिलाउन उपस्थित हुन्छ। सोही परी हिजो 72 सालको संविधान जारी भएपछि संसारैभरिको विशालतम प्रजातन्त्र मानिने हाम्रो दक्षिणी मित्र मुलुक दादागिरीको पोजमा जुङ्गा मुसार्दै हाम्रो अस्तित्वमा धावा बोल्दा उसँग सिधा नजरले कडा शब्द बाणले हान्ने को थियो? त्यसबेला कहाँ लुकेका थिए नेताहरूलाई टुडी खेलमा ल्याएर नाकको डाँडी भाँच्छु भन्नेहरू? त्यसबेला के गर्दै थिए धरहरा कालीगढले बनाएको हो भन्न भ्याउनेहरू? त्यसबेला कुन दुलोमा थिए आफूलाई सच्चा राष्ट्रभक्त भन्नेहरू? खैर, जे भए पनि र जो जहाँ भए पनि यतातिर त नलागौँ क्यारे, म त नास्तिक होइन, उता भगवान रिसाउलान् फेरि। दर्शक महानुभाव, सर्वहारा श्रमजीवी जनताको प्रतिनिधि, पार्टीको एउटा उच्च नेता तथा प्रधानमन्त्री जसले जीवनका विभिन्न कालखण्डमा अनेकौं दुःख कष्ट जेल नेल भोग्नु पर्दा पनि कहिल्यै हिम्मत हारेन, त्यति धेरै धैर्य र आत्मविश्वास भएको व्यक्ति देशले प्रधानमन्त्रीका रूपमा पाउँदा खुसी हुनुपर्ने ठाउँमा बरु उल्टो छ।
यो हुनुका पछाडिको मुख्य कारण भनेकै एउटै मात्र छ, त्यो अघि पनि भने फेरि पनि भन्छु, त्यो हो मन नपरेको मान्छे हिँडेको बाटै गनाउने भएको, बस यति मात्रै हो। र आजलाई भने यति नै। प्रसारित सामग्रीप्रति जेसुकै गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भएमा तल दिइएको ठेगानामा सिधै सम्पर्क या मेल गर्न सक्नुहुनेछ। तपाईँको सुझावलाई मनन गर्दै अघि बढ्नेछौँ। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई भने बिदा माग्छु। जय देश।